चुनाव हुन सक्ने अवस्था छैन, प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन, अरूलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। अस्ति एउटा अपव्याख्या गरे, प्रधानमन्त्रीले बोलाउनु भयो, म गएँ त्यहाँ, अरू पनि नेताहरू हुनुहुन्थ्यो। सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भन्नु, अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याकफोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ? यकिन छ? म्यादी प्रहरी को हो भनेर कुनै सेलेक्सन जो आयो त्यही त राखेको छ नि म्यादी प्रहरी। यसो छाती नापेर तौल नापेर तराजुमा राखेर त्यति त हो नि। त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन, प्रहरीसँग त्यो मनोबल छैन अहिले पनि। अनि त्यस्तो अवस्थामा सेना परिचालन भन्दा सेना त ब्याकफोर्सको रूपमा बस्छ। सेनाले गएर बुथ बुथमा चाहिँ यसो गरेर उसो गरेर भनेर त हिँड्दैन। त्यसो भएर धेरै साइकोलोजिकल कुरा हो, अलिकति मात्रै अलिक मेटेरियलिस्टिक कुरा हुन्छ यो। त्यसकारण यो जुन तपाईँले एकदम अचुक अस्त्र भनेर सेना परिचालन गरेर एकदम शान्तिपूर्ण स्वतन्त्र निष्पक्ष गराउँछु भन्नुभयो, पर बाटैमा मतदाता रोकिदियो भने अनि तपाईँले चाहिँ सेनाले कसरी थाहा पाउने कि बाटा रोक्यो कि रोकेन कि के गर्यो भनेर। यो सबै कुराहरूको कसरी व्यवस्था गर्ने, यो चिजहरू हुनुपर्छ भनेको सेना परिचालन गर्नु पर्दैन भन्यो। चुनावमा सधैँ सेना परिचालन हुने गर्छ, परिचालन हुन्छ नै चुनावका बेला। तर हरेकका आफ्ना आफ्ना काम कर्तव्य र अधिकार छन्, त्यो दायरामा बसेर काम गर्छ। सेना त्यहाँ लड्न मैदानमा गएको होइन। अनि ऊ त्यहाँ मान्छे पनि चिन्दैन, उसले तटस्थ भूमिका परैबाट हेर्छ। यसो भएर यी भ्रमहरूमा नपरेर हामी तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ।